एउटा खुट्टा यसरी यसरी लतार्नु भएको थियो, अनि गाडी रोकेर सर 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 हिँड्दै गयो। अनि बक्लक लडेपछि अनि ट्याक्क टायर चढेर त्यति गर्दा पनि त गाडीको खलासीले थाहा पाएन कि।
थाहा पाएन, थाहा पाएन।
पोखराको बिरौटा राम मन्दिर नजिकै एउटा घटना घट्यो कि एउटा स्कुल बसले एउटा अभिभावकलाई चेप्यो र मार्यो।
हाम्रो यहाँ यसमा यहाँनिर टाउको थियो, यहाँ बिल्डिङ भइरहेको थियो, यहाँ ज्यान थियो होइन, जुत्ता पनि यहीँ थियो।
ए
अनि के अरे गाडी आयो, गाडीलाई हानेर ऊ स्लो भयो भने यहाँ झर्नु भयो, झऱ्यो बेला अनि के अरे ड्राइभरले अब देख्यो नदेखेको बेला अनि टायर चढ्यो, चढेर
खलासी त अडाइदियो त, खलासीले मान्छे झर्यो रोक भन्नु पर्यो, खलासीले भनेको होइन अरे।
सर यस्तो यस्तो केस पऱ्यो, बिरामीलाई त लानु पऱ्यो नि त, घाइतेलाई त होइन, घाइतेलाई लैजाउँ न भनेको हाम्रो पाउरो जाने काम छ, एकछिन पछि आउँछौँ भनेर प्रशासनले। अनि भेन थियो,
सित आफूले गर्ने व्यवस्था हो, प्रशासन भन्नु केही नरहेछ, नेपालको कानुनै नभए जस्तो भयो होला।
अगाडि एउटा खलासी पनि थियो, खलासी भाइ पछाडि नि उहाँ पछाडि हुनुहुन्थ्यो ढोकामा, गाडीको ढोका लाएको थिएन।
आफ्नो बच्चालाई गाडीमा चढाएर सँगै आफू ब्याङ्कमा काम छ भनेर आउनुभएको अरे।
अनि त्यसपछि लासलाई, अब लासै भनौँ है, यहाँ हुँदाखेरि त मरिसकेको थियो होला के।
निलै हुनुभयो त यहीँ सास छैन भन्ने कुरा हामीले भनेको, सास छैन भनेपछि
ब्रेकिङ न्युज तपाईँलाई प्रस्तुत गरिरहेका छौँ पोखराको बिरौटाबाट।
के थियो, कसरी भएको थियो यहाँ घटना देख्नु भएको थियो?
देखेको।
कहाँ थियो त्यो, कसरी भएको थियो भनिदिनु न।
हाम्रो यहाँ यसमा यहाँनिर टाउको थियो, यहाँ बिल्डिङ भइरहेको थियो, यहाँ ज्यान थियो होइन, जुत्ता पनि यहीँ थियो।
ए
अनि के अरे गाडी आयो, गाडीलाई हानेर ऊ स्लो भयो भने यहाँ झर्नु भयो, झऱ्यो बेला अनि के अरे ड्राइभरले अब देख्यो नदेखेको बेला अनि टायर चढ्यो, चढेर अनि गाडी हामीले रोक्न सकिएन, अलि अगाडि गएर उहाँ गएर रोकेको गाडीलाई पनि। अनि रोकेपछि यो के अरे उसमा यता टायरले यसरी किच्यो, किचेपछि यहाँ निलै हुनुभएको थियो। अनि के अरे मुखबाट र नाकबाट बिल्डिङ भएको थियो, बिल्डिङ भइसकेपछि त्यो के अरे समातेर समातेर अनि बित्तिकै निलै हुनुभएको थियो, यहीँ सास छैन भन्ने कुरा हामीले भनेको, सास छैन भनेपछि अनि एउटा हाम्रो प्रशासनको नि एकदम लापरवाही, यहाँबाट पावर जाँदै थियो गाडी है, जाँदै थियो,
परदेशी गाडी हो त्यो,
पावर जाँदै थियो, पावर जाँदै जाँदै एकछिन यसो हेर्न त हुन्छ नि त उसो पनि प्रशासन एकदम कमजोर छ।
पावर सर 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 यस्तो यस्तो केस पऱ्यो यहाँ काम, हाम्रो पावर जाने काम छ, हामी आइहाल्छौँ भन्नुभयो कि प्रशासनको त्यो होइन नि त। अनि हामीले स्कर्पियो रोकेर गाडीमा घाइतेलाई के अरे तपाईँ पठाएको के, पठाइसकेपछि अनि बल्ल पुलिसको भेन आएपछि के भयो के भयो भनेर भन्नुभयो। अब पुलिसको अनि स्टुडेन्ट बोकेको गाडी हो बालुदयको
पुलिसको भेन चाहिँ पछि आइयो।
उहाँ चाहिँ ट्याक्सी खोज्न जानुभएको थियो अरे।
है, ट्याक्सी छोड्ने बेला अनि स्कर्पियो आउने रोक्ने बेला
ट्याक्सीमा पनि उहाँले चाहिँ ट्याक्सी खोज्दाखेरि कुनै ट्याक्सी पाएन, बल्ल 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 एउटा आएर यहाँ आइसकेपछि भागेको थियो अरे।
ट्याक्सी नै त्यो ट्याक्सी पनि भाग्यो। फेरि मान्छे गरेर आउँदा उहाँहरूले हामी
दाइ तपाईँ यहीँ हुनुहुन्थ्यो? अलि यता आउनु न।
उहाँ ट्र्याक्टर चालक हुनुहुन्छ उहाँ।
कस्तो थियो यहाँ घटनाको प्रकृति, कसरी के भइरहेको थियो त्यो भनिदिनु त।
यस्तो उहाँहरू होइन, अगाडि एउटा खलासी पनि थियो, खलासी भाइ पछाडि नि उहाँ पछाडि हुनुहुन्थ्यो ढोकामा, गाडीको ढोका लाएको थिएन। अनि त्यहाँबाट आउनुभएको थियो, उहाँहरू चाहिँ समाएर एउटा खुट्टा झार्दै हुनुहुन्थ्यो। अनि झर्नुलाई होला गाडी स्पिड पनि थिएन, यहाँ झर्नुभयो, यहाँ झरेपछि छोरी मान्छे धान्न सकेन, अनि यसरी पल्ट्यो, पल्टेपछि अनि यहाँबाट कुल्चेर गयो गाडी, यहाँ टाउकोमा त परेन। अनि यहाँबाट अनि हामी सबै भएर उठायो, अनि उठाएपछि मुखबाट यताबाट कानमा रगत आयो। अनि म उता गाडी खोज्नु गएँ, अनि उहाँ सरहरूले त्यो उमा गाडीमा हालेर पठाइदिनु भएछ गाडी।
यो गाडी चाहिँ टोलमा रोकिएको थिएन है,
गाडी चल्दै थियो, गाडी त उहाँ गएर रोकेको हामीले।
बिस्तारै रोक्यो, उहाँ गएर रोक्यो गाडी उहाँ।
अब त्यो
त्यही हो,
के आफ्नो बच्चालाई चाहिँ गाडीमा चढाउनु भएको थियो?
गाडीको आफ्नो होइन, आफ्नो बच्चालाई गाडीमा चढाएर सँगै आफू ब्याङ्कमा काम छ भनेर आउनुभएको अरे। यहाँ तलबाट भन्ने कुराले यहीँ उता भित्रपट्टि रहेछ घर होइन, यो चौतारी ट्रेन उहाँले के अरे बच्चा छोरी पनि त्यहीँ सँगै हालेर आफै आएर ढोका उभिनु भएको थियो। अहिलेमा खलासीले नै दाइ यस्तो भयो भनेर रोकिदिएका भए उहाँलाई ब्रेक हान्ने केही पनि हुँदैन, गाडी स्लो थियो, ब्रेकले रोकिन्थ्यो, एकदम स्लो थियो।
केही हुन्थेन। गाडी सोलो थियो, एकदम सोलो थियो।
अनि उहाँले पनि गाडी स्लो भएको बेला गाडी रोकियो कि भनेर झर्नुभयो होला है, त्यही हो।
अलिकति खुट्टा मात्रै चोट लाग्थ्यो होला कि।
एउटा खुट्टा यसरी यसरी लतार्नु भएको थियो, अनि गाडी रोकेर सर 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 हिँड्दै गयो। अनि बक्लक लडेपछि अनि ट्याक्क टायर चढेर त्यति गर्दा पनि त गाडीको खलासीले थाहा पाएन क्या,
थाहा पाएन, थाहा पाएन, थाहा पाएन,
त्यति गर्दा पनि थाहा पाएन।
थाहा पाएन।
थाहा पाएन।
अनि उहाँ गएर हामीहरू चिच्चाएर चिच्चाउँदा चिच्चाउँदै उहाँबाट चिच्चाएर अब किच्नु भयो भनेर चिच्चाउँदा नि गाडी नबर्ने गर्न चिच्चाउँदा उहाँ दौडेर आउँदा भ्याइएन।
तपाईँहरूले बोलाउनु भएको थियो, भन्नुभएको थियो,
भनेको चिच्याउने हामी त हतर हतर भयो नि, हकान्यो यताउति कराउँदा कराउँदै
चिच्चाएको हामी आगो ताप्दै थियौँ, आगो ताप्दै थियौँ हामी।
के भन्नुभयो तपाईँहरूले चाहिँ?
अनि ओ मान्छे मान्छे मारो रोक्नु रोक्नु भनेर भनेछ, सुन्दै सुन्दै अब ध्यान पनि केटाकेटी हल्ला गर्छ होला भित्र, चालकले पनि सुनेन होला है।
मान्छे किच्यो, मान्छे माऱ्यो भने नि हामी त।
पोखराको बिरौटा राम मन्दिर नजिकै एउटा घटना घट्यो कि एउटा स्कुल बसले एउटा अभिभावकलाई चेप्यो र मार्यो। एकजना महिला आफ्नो बच्चालाई बसको सिटमा हालेर झर्न खोज्छिन् र त्यही बसले ती महिलालाई किच्छ, चेप्छ र उनको मृत्यु हुन्छ।
उनको शव अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ र पोस्टमार्टम गर्ने तयारी गरिरहेको छ। र स्कुलको नाम हो बालोदय। बालोदय बोर्डिङको गाडीले ती महिलालाई किच्यो र उनको घटनास्थलमै ज्यान गयो। आफ्नो बच्चाको उज्जवल भविष्यको कामना गर्दै उनले त्यही स्कुल बसमा बच्चालाई राखिन्, सिटमा राखिन् र उनी यो बेउटा चोकसम्म आइन् र उनी झर्न खोज्दा उनी पल्टिन् र त्यही जुन बसमा चढेकी थिइन् त्यही बसको पछाडिको पाङ्राले उनलाई किच्यो र उनको ज्यान गएको छ। यो ब्रेकिङ न्युज तपाईँलाई प्रस्तुत गरिरहेका छौँ पोखराको बिरौटाबाट।
कसको उहाँको नागरिकता हेरेको हामीले, नागरिकता हेर्ने बेला
तपाईँ नागरिकता हेर्नुभयो पछि?
स्याङ्जा कहाँ रहेछ माई?
स्याङ्जा पर्वत र के अरे कार्किनेटा
कार्किनेट। होइन, घर कार्किनेट कहाँ रहेछ?
तपाईँको के अरे घर र पार के अरे स्याङ्जा भन्ने हेरियो। सरिता कुमारी सुवेदी पौडेल थियो, कुमारी चाहिँ सरस्वती थियो कि सरिता के थियो। अनि भनेपछि यस्तो कुरो नहेर पठाइहालौँ भन्नेलाई
होइन, म उतैको मान्छे हो र भर्खर उताबाट आउँदैछु, को रहेछ भनेर बुझ्न खोजेको।
हाम्रो यो के होटलको दिदीको कि कसको छोरी भन्ने कुरो यहाँ आयो अहिले होइन, पृथ्वी चोक।
म कारिनेटकी तरिएको मान्छे हुनाले अब मैले
अनि हजुर
त्यो सोध्न त हजुरले
को भन्ने त थाहा भएन। नागरिकता चाहिँ त्यो रहेछ। अब उहाँको
नागरिकता नि हेरेको काम हेरेपछि अनि भयो यस्तो कुरा नगर भनेर अनि पठाइहाल्यो हामीले।
तपाईँले देख्ने बेलामा चाहिँ किचिसकेको थिएन हो लड्दाखेरि?
लड्दाखेरि किचिसकेको थिएन, चिच्याउँदा चिच्दै किचेर गएको,
ए तपाईँहरूले त्यहाँ रोक रोक भनेर चिच्याउनु भएको थियो।
थिचेरै गएको।
चिचाएको चिचाएर हामी यहाँ आगो तापेर बसेको थियौँ, दाइहरू सँगै बसेको थियौँ।
हामी आगो तापेर बसेको
अनि चिच्याउँदा चिच्याउँदै हो। अन्त
किच्दा फेरि चाहिँ पुलिसको भ्यान उता गएको थियो,
होइन एक्सिडेन्ट भइसक्यो। भइसकेपछि यहाँ एक हातमा त्यही गाडीको बालदय स्कुलको ड्राइभरले त्यो बिरामीलाई कुदाएर समातेर उठाउनु भयो। उठाएर हामी सँगै समातेर गाडी हालेको, उहाँले उठाएर भन्नुभयो। भनिसकेपछि सर यस्तो यस्तो केस पऱ्यो, बिरामीलाई त लानु पऱ्यो नि त, घाइतेलाई त होइन, घाइतेलाई लैजाऊँ न भनेको हाम्रो पाउरो जाने काम छ, एकछिनपछि आउँछौँ भनौँ प्रशासनले।
बाइकमा आएको थियो गाडीमा थियो, भ्यान थियो, पुलिसको भ्यान थियो।
अनि भेन थियो, पुलिसकै भेन हो। अनि हामीले स्कर्पियो रोकेर पठाएको।
अनि ऊ ड्राइभर जुन आफू ओर्लिएर आएर समात्यो भन्नुभयो नि, उनलाई केही सोध्नु भयो नि तपाईँहरूले?
हजुर हजुर, उहाँले त मैले देखिनँ यसले के गर्ने भन्नुभयो। उहाँ त आफै होपले सुन्नुभयो, तर तैपनि उहाँले हस्पिटल लिएर जानुभएको ड्राइभरले। उहाँले हस्पिटल गाडी यहीँ छोड्नु, अब प्रशासन आयो, गाडी छेकियो गयो, अनि उहाँले पुलिसको भेन के अरे स्कर्पियोमा हालेर लिएर जानुभएको हस्पिटल।
त्यहाँ काहीँ चाहिँ फेरि महिलाले चाहिँ खलासीलाई धकल्यो भन्ने कुरा पनि गएर चाहिँ स्कुलले त्यस्तो थियो।
खै त्यो त थाहा भएन अब त्यति।
त्यो भएन, खुट्टो एउटा लतार्दै हुनुहुन्थ्यो है, हामीले यहाँ आगो ताप्दै खुद देखेको, लतार्दै हुनुहुन्थ्यो खुट्टो। खुट्टो लतारेपछि अनि उहाँ के अरे गाडी स्लो स्लो थियो, धेरै स्पिड थिएन। अनि बुग्लुक्क लडेपछि अनि यतापट्टि टाउको पऱ्यो, यहाँ शरीर परेको, परेपछि यसरी तन्किएको नि होइन, त्यहाँ खुम्चिएको थियो, खुम्चिएको बेला टायर चढेको, अय्यो भन्न पनि भएको होइन।
होइन होइन, यहीँ हो, यहीँ हो। आइया भन्नु नि पाएन, आइया पनि भने होइन बिचरा।
मान्छे गाडीको लापरवाही हो त्यो चाहिँ, गाडीको लापरवाही हो।
हजुर, अब गाडीको लापरवाही भनौँ कि सहचालकको लापरवाही भनौँ, अब के अरे चालकले रोक्थे भनेका भए उहाँले रोक्थ्यो, खलासीले एउटा बोलीले गर्दा सहचालकको लापरवाही देखियो हामीले देख्दाखेरि।
खलासीले भने भए रोक्थ्यो होला बिचरा है, सरेपछि अब भित्र बच्चा टन्नै थियो,
चालकले त अब अगाडि हेर्ने कि साइडमा हेर्ने, अब स्लो स्लो थियो, त्यस्तो सोच भएन होला।
त्यो त खलासीको ऊ हो कि खलासीको गल्ती आउँछ कि
तर ढोका खुल्ला भयो एउटा त्यहाँ भयो, ढोका खुल्ला नभएको यो हुन्थेन।
तपाईँले चाहिँ कहाँ छोड्नुभयो?
गुडिराखेको गाडीमा भित्र के के हुन्छ त्यो
हजुर
खलासी तपाईँलाई छोड्नु भएको?
त अब थाहा हुन्न हामीलाई बाहिर बस्नेलाई चाहिँ होइन।
होइन, हामीले त यहाँ गाडी चढाएको, उही ड्राइभरै त्यही बालदय गाडीको ड्राइभरै वहीँ स्कर्पियोमा बसेर फेवा सिटी भनेर वहीँ लिएर जानुभएको।
गाडीको नलिकन आयो के भन्नु,
अनि यहाँ प्रशासन आउनुभयो, गाडी छेकियो, गाडी छेकिसकेपछि त्यत्रो स्टुडेन्ट बोकेको गाडी भनिसकेपछि सर अब के अरे हामीले के भनेर रिक्वेस्ट गऱ्यौँ भने सर यत्रो स्टुडेन्ट बोकेको गाडी अब के अरे स्टुडेन्ट उनीको भविष्य त अन्धकार नपारिदिउँ, स्कुलमा ल छोडिदिउँ कि स्कुललाई फोन गरौँ र अर्को गाडी मगाएर यिनलाई त ठाउँमा त पुऱ्याउनु पऱ्यो नि त, दुर्घटना भइसक्यो, भइसकेपछि अरूलाई किन धोका दिने भन्ने कुरो भयो।
ढोका खुलै थियो।
अनि भनेपछि एक दुईजनाले यहाँ भन्नुभयो ए के अरे यसलाई पुलिस उहाँ हामीले फी तिरेको थियौँ, फी तिरेको गाडीले के अरे उभियो पेसेन्जर उभिसकेपछि मैले फी तिरेँ, फी तिरेकोलाई हामीले उभिने सिटमा फी तिरेको र भन्नुभयो। यस्तो कुरो यहाँ बोलेर हुन्न, अहिले भइसक्यो बोलेर भन, भोलि स्कुलमा गएर भन्नुहोस् होइन, भोलि गएर स्कुलमा गएर गुनासो राख्ने, यो यहाँ अब यिनलाई ठाउँमा पुऱ्याऊँ भन्ने कुरो भएपछि अनि एउटा पुलिसलाई हामीले सर तपाईँ एकजना बस्नुहोस्, एउटा चालक अर्को चालकलाई राखेर स्कुलमा छोडेर अनि गाडी उता लिएर गएको प्रशासन।
तपाईँको नाम चाहिँ?
मेरो नाम देवेन्द्र पौडेल।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर, म त मेरो त के अरे यत्तिकै हो, गाडी नै चलाउँछु होइन, के अरे आफूले गाडी पनि चलाउँछु, आफ्नै गाडी छ है, यहाँ एसओएस स्कुलमा गाडी चलाउँछु मैले है। मैले स्कुलको ट्याक्क केटाकेटीलाई छोडेर म यहाँ आएर आगो ताप्दै थिएँ दाईहरूसँग, त्यही बेला लाइभ देखेको।
तर यो बेलामा प्रशासन नै अलिकति कमजोरी देखियो हामीले, किनकि हामीले ल ल भन्दा भन्दै प्रशासन यसरी जानु भनेको त अलिकति होइन नि त। प्रशासन भन्दै उतिखेर होइन, यो त नराम्रो।
यो त अलि नराम्रो कुरा हो नि।
प्रशासनको हामी त कानुनभित्र हामी त को बस्छौँ, हामी सबै कानुनभित्र बस्छौँ।
त्यो त हामीले कर तिरेर बारेको गाडी हो नि त, त्यो त हामीलाई भने बेला चाहियो नि त।
त्यो त हेर्ने यता उति दाइजो भनेको त एउटा प्रशासनको पनि हो नि त। यता आउनु भन्दा पाउरसतिर कुद्नु भन्ने त होइन, मान्छे यहाँ ढलिरहेछ, प्रहरी भाग्यो।
आँखा अगाडि देख्दा देख्दै प्रहरी भएको होइन?
प्रशासनले यहाँबाट रोक्यो, त्यहाँ गएर रोकेको, यता तल झर्दै थियो, अनि हामी पावर जाने काम थियो, हामी आइहाल्छौँ भन्यो भन्नलाई त्यो त यहाँ मान्छेको ज्यान गइसकेको छ भनेपछि
आइहाल्छ भने मान्छे यहाँ ढलिरहेको छ, त्यस्तो होइन नि त। मान्छे ज्यान गएछ, मान्छे कति पर्छन् भने त तलतिर दौडिनु भने त राम्रो होइन नि त।
गाडी चाहिँ पावरस गरेर आयो कि तपाईँहरूले भन्ने बित्तिकै आयो?
होइन, पावरस गरायो।
ए।
अनि अर्को बाइकवाला आउनुभयो ट्राफिक सरहरू, अनि आएर अनि गाडी गरेपछि अनि पछि अनि भेन आएको।
जस्तो स्कुलको बसमा चाहिँ विद्यार्थीहरू सबैजना सिटमा थिए कि उभिएका पनि थिए नि?
उभिएको थिएँ
उभिएका थिए, त्यही भएर त्यहाँ कुरो नि गुनासो भयो, यत्रो उभिने यत्रो यस्तो यस्तो भयो, लापरवाही भयो, पेसेन्जर उभिएर हाल्यो भनेर स्कुलको पनि कमजोरी हो भन्ने कुरो भयो। स्कुलको कमजोरी भने स्कुललाई कारबाही गर्ने आफ्नो ठाउँमा छ, अहिले स्टुडेन्टको ठाउँमा पुऱ्याइदिउँ अनि बल्ल कुरा गरौँला भन्ने कुरो नि भयो। अनि सरहरूले भन्नुभयो यो कारबाही पर्छ, कारबाहीमा गरिन्छ हामी, अहिले गर्नु भनेर अनि गाडी लिएर यहाँबाट हिँडेको।
यो राम्रो कुरा होइन नि,
मलाई पनि गाडीमा बसेर गाडी स्कुलमा पुऱ्याइदिनु पऱ्यो भन्नुभएको थियो, मैले पुऱ्याइनँ है। के अरे अर्को ड्राइभरलाई पठाएँ, म परेछु, मेरो ड्राइभरले के अरे चौधेमा मान्छे हान्ने बेला उसले भने साइड लगाइदेऊ न बाबु गाडी भनेर लाएँ, मैले आएर सिसा फुटेर आएर मैले कुटाइ खाएँ। त्यही भएर म यस्तो काममा कहिले म स्टिङमा बस्दिनँ।
त्यो आफ्नो सुरक्षित भयो किन ठिक
सित आफूले गर्ने व्यवस्था हो। प्रशासन भन्नु त के रहेछ, नेपालमा कानुनै नभए जस्तो भयो ल।
छँदै छैन। प्रशासनले के गरिरहेको छ, कहाँ के गरिरहेको छ,
देखेन भने अब हाम्रो नेपालमा कानुनै छैन। कानुनमा त बाहिर त हामी अब चिनै छैन। हामीले कानुनभन्दा ठुलो त को हो नि र?
कानुन भए त किन यस्तो हुन्थ्यो?
एउटा कानुन त कानुनले त कानुन त बलियो हिसाबमा बस्नु पऱ्यो नि। कानुन भनेको कानुन पालन को नगर्ने र? त्यति नै हाम्रो
परेको बेला अब प्रशासन चाहिने, परेको बेला प्रशासन आउँदैन भने के काम होइन?
के कानुन
गएपछि मान्छेको ज्यान गइसकेपछि आएर यहाँ देखिनलाई किन आउनु पऱ्यो प्रशासन?
नरहेको।
नरोकिकन गएको हो क्या, हामीलाई बोलाएको, यहीँ हामी सँगै थिएनौँ त नि।
उहाँहरू पनि ट्र्याक्टर चालक हुनुहुन्छ, यहीँ उहाँहरू यहीँ हो, यी ट्र्याक्टर यहीँ हुनुहुन्छ, उहाँहरू यहीँ बस्नुहुन्छ है। मेन उहाँहरू प्रत्यक्ष देख्ने उहाँहरू नै हो। पुलिस त जसरी पुग्नु पऱ्यो नि,
उब्ले होइन, पब्लिकले खबर गरिसकेपछि त्यति नोटिस गरिसकेपछि गाडी रोकेर रिक्वेस्ट गरिसकेपछि नि प्रशासनले यस्तो के अरे म आउँछु भनेर केयरलेस गर्नु भनेको एकदम लापरवाही हो कि प्रशासन।
लापरवाही
उहाँ पावर यहाँ यस्तो केस भएको छ, ऊ पावर गरेर आउँछु भन्ने त्यो कोही कानुनको कुरा हो।
गरेर आउँछ भने। अनि यो पनि कोही कानुन हो, यो पनि कोही प्रशासन हो।
ल त हाम्रै पब्लिकले बिचार गरौँ त।
हामीले के भन्छ, प्रशासन हुनु र नहुनु यहाँ कुनै उसै भएन क्या, बुझ्नुभयो नि?
मैले पत्ता गर्नु थिएँ, मान्छे चिन्ने थिएँ, अब देख्न छोरो त कता कता
होइन दाइ, देख्दा देख्दै त आएन, त्यहाँ देख्दा देख्दै त्यत्रो मान्छे
होइन, देख्दा देख्दै आएन,
हाम्रो यहाँ अहिले पर्वतको कोही पनि छैन।
जम्मा भइसकेपछि के भएको सर भनेर उही आउन पर्ने ठाउँमा हामीले गएर रोकेर रिक्वेस्ट गर्ने
यिनीहरूले यति रिक्वेस्ट
यहाँ त देख्दा देख्दै
बेला नआउने बेला त त्यो
गर्दाखेरि
आइदिएन प्रशासन।
होइन।
हामीले देख्दा देख्दा पनि आइदिएन कि प्रशासन। हाम्रो गुनासो भनेको त्यो हो।
तपाईँहरूले बोलाउनु भएको थियो।
होइन, भेनै रोकेको ऊ दाइले गएर भेन रोक्नु भएको, रोकेपछि सर यस्तो यस्तो पऱ्यो भने चाहिँ पावरस गरेर आउँछ भन्ने प्रशासनले भन्यो।
बोलाउनु भएको छैन, बेलाउनु भयो उहाँ उसले एकजना दाइले।
हामीले चाहिँ ऊ त बिहोस भएर लडेको केही भएको रहेछ कि भन्ने देखियो। अनि पछि गाडी त उहाँ रोकेको थियो, त्यो गाडीको पाङ्राले हानेको भन्ने हामीलाई थाहा भएन के। अनि त्यसपछि लासलाई अब लासै भनौँ है, यहाँ हुँदाखेरि त मरिसकेको थियो होला के।
त्यो यहाँ हुँदाखेरि त अब त्यो किचेको उहाँ बिरामी हुनुहुन्थ्यो होइन?
अनि उसलाई चाहिँ त्यही ड्राइभर जुन गाडीले हानेको नि त्यही ड्राइभरले समाइराख्नु भएको थियो। अनि पछि बल्ल अरू दाईहरू आउनु भएर अनि समाएर 10 मिनट जति त यसरी नै होला है, यसरी नै लिनुभएको थियो क्या, केही थिएन क्या, यस्तो नाक यस्तोबाट रगत यस्तोबाट रगत आएको थियो, अरू कोही पनि थिएन।
अनि यहाँबाट ट्याक्सी बोलाउने ट्याक्सी बोलाउने भन्दा भन्दा अनि जिपमा हालेर लैजाने लिएर गएको बल्ल।
तपाईँले देख्नुभयो त्यो कस्तो थियो?
हाम्रो बाबु बस त झर्ने भनेर स्कुलको बस हो क्या बालदयको, त्यो बसमा आएर रोक रोक भने छोरी चाहिँले भनेको थिएँ अरे, मम्मी अलि माथि गएर झर्नु होला भनेको थिइन् अरे क्या। भन्दाखेरि भयो यहाँ उसको केही काम थियो होला नि, यहाँ झर्छु भन्दा यहाँ झर्दाखेरि पछिल्तिरको चक्काले प्यात्त पेलिहाल्यो। ड्राइभरले त उता हेऱ्यो नि, उता हेर्दै हेरेन, पछाडि सिसा हेरेकै मर्दिन। खलासी त अडाइदियो, त खलासीले मान्छे झर्यो रोक भन्नु पर्यो, खलासीले भनेको होइन अरे। थियो खलासी थियो,
गाडीले कहाँबाट कहाँसम्म पेलेछ?
यहाँ यहीँ छ कि रगतै छ यहाँ,
अनि उता
यहाँ होइन अलि माथि हो त्यो त्यहाँ रगतै छ क्या यहाँ प्याल त यो कम्मरदेखि हुँदो त्यति हुँदो कम्मर प्यालत्तै पऱ्यो बिचरा। हामीले त बाँच्दै बाँच्दैन भनेकै हुन् क्या त्यहाँ। हामी त मन्दिरमा थियौँ, गरम गुरुमै दौडाउँदै आएका क्या। बाबु यहीँ थियो, स्कुल त आएको नि ऊ, आउँदाखेरि ठ्याक्क देखेको। कहाँ आउने हो, कोही पनि आएकै थिएनन्, आउँदैनन् क्या पुलिसहरू, आउँदैनन्, आएकै होइनन्, आउँदैनन् पुलिसहरू त झ्याप्पै आउँदैन। हामीले मान्छे मर्न लागिसक्यो बोलाउँछन् पुलिस भन्ने, पुलिसहरू आउँदैनन् क्या झ्याप्पै त।